लाजै लागे तापनि एक दिन बिहानै बाटो रुँगेर सहरबाट डाक र अरू थोक ल्याउन जाने रोटीवाला बुढालाई मालिनीले जसेसित भेट हुन्छ कि भनी सोधपुछ गरी। रोटीवालाले उत्तर दियो, हुन्छ नै भेटघाट, सबैलाई सोध्छ बिचरा। हन हिजै हो तिम्रो पनि कुरा गर्दै थियो, कस्तो छौ भनेर सोध्दै थियो, केही काम छ कि? मालिनीले भनी, उसले मलाई एकखेप भेटे हुन्थ्यो, एकदम जरुरी परेको छ। लौ लौ हुन्छ, म आजै समाचार पुर्याइदिउँला। बुढा आश्वासन दिएर कोठीतिर लाग्यो। त्यही दिन त होइन, भोलिपल्ट जसेलाई बाटोमा भेटिकन समाचार सुनाइदियो। यो समाचारले जसेको मनमा खुल्दुली मच्चायो। 2 दिनपछि माझ हप्तामा क्लब बन्द थियो। त्यही दिन मौका छोपेर राति कसैले नचिन्ने गरी जसे मालिनीको झोपडीमा पुग्यो। मालिनी खुसीले गदगद भए अनि अरू फाल्तु कुरामा समय नष्ट नगरी उसले मेकी कमानबाट त्यही राति भाग्ने कुरा गरी। के पिर पर्यो भाग्ने अठोट गरेकी हो। उसले यसपालि जसेलाई सबै कुरा मनमा नराखी भनी। सुब्बा साहितले आजै पो छोपेछ भनेर जसे पनि भित्रभित्र खुसी भयो। प्रकट गरेन, बरु लाटो भैटो पलेर भनी पठायो, कस्तो भाग्ने कुरा गरेका, साहेबले त राम्रै कुरा गरेछ, मजासित मेमसाब भएर बस न। राम्रो ठाउँमा सानोतिनो कोठी जस्तै घर बनाइदिएको छ, आफूले दुःख गर्नु पर्दैन, एकजना औरत एकजना मरद नोकरहरू राखिदिएको छ। भन्ने मौका पायो, खुब भन, म पनि उस्तै त्यो सब कुरा सुनाएर भुल गरेछु, अझै केही भन्नु छ? मालिनी ठुस्स परे। किन रिसाइहालेको? खुसी भएर ठट्टा गरेको बुझेनौ? जसेले कुरा सपार्यो। मालिकनीको श्री सम्पत्तिको नाउँमा थिए एक सोरो ओढ्ने ओछ्याउने, पकाउने खाने भाँडा बर्तन, केही मामुली लत्ता कपडा अनि काठको एउटा सानो बाकस। कमानले दिएको एउटा ठुलो टोकरी थियो। जसेले त्यसैमा भाँडा बर्तन मिलाएर हाल्यो, त्यसमाथि ओढ्ने ओछ्याउने पट्याइवरी हाल्यो अनि ती नहल्लिने गरी नखस्ने गरी डोरीले कस्यो। काठको सानो बाकसमा मालिनीले आफ्ना लाउने लुगा र अरू खतरा खुत्रुक चिज मिलाएर हालेर बन्द गरी। मालिनीले ढिब्री बत्तीको सहाराले झुपडीभित्र कुना काप्चा हेरी, केही छुट्यो कि भनेर। जसे झुपडी बाहिर आएर उभियो, छेउछाउ र टाढासम्म निरीक्षण गर्यो अनि कान ठाडा पार्यो। चालचुल केही सुनिएन। भित्र पसेर जसेले नाम्लो लाएर टोकरी पिठ्यौँमा बोक्यो अनि मालिनीले हलुङ्गो काठको बाकस र निभाएको बत्ती ढिब्री बत्ती। मध्यरातमा दुनियाँ विचेत भएको बेलामा मालिनीले जसेलाई आफ्नो अगुवा बनाएर मेकी कमानबाट बिदा लिए। दुवै चाल मारेर कमानको तेर्सो बाटो हिँड्न थाले। ठाउँ ठाउँमा धुरातिरबाट कुकुरहरू भुकेको सुनियो। बडा साहेबको कोठीको भोटे कुकुर पाखा थर्काउने गरी भुकेको सुनियो। मालिनी डरले तात्तिए। दुवैले अडिएर कोठी भएको दिशातिर हेरे। एउटा बत्ती देखियो अनि त्यो बत्ती कोठीभित्र पसेर हरायो। कुकुर भुक्दा चौकीदार लालटेन लिएर बाहिर हेर्न निस्केको होला, केही नदेखेर भित्र पस्यो। जसेले अड्कल लाएर मालिनीले मात्र सुन्ने गरी भन्यो। दुवै हिँडे, तर मालिनीको डर हतपत हराएन। बारम्बार पछिल्तिर फर्कँदै हेर्दै जसेको पछि पछि स्वाँ स्वाँ गर्दै हिँडी। सेती खोलाको साँगो नागेपछि मालिनीको डर हरायो र दुवै बिस्तार बिस्तार चोर बाटो लागे। चन्द्रमाले साथ दिए। आकाश उघ्रिएको थियो। अर्धचन्द्र र तारामण्डलले आकाश सुशोभित भएको थियो। केवल समय समयमा सिमलका भुवा जस्ता खण्डित बादल उडेर आएर चन्द्रमालाई छेल्थे र पृथ्वी तलमा कता कता छाया पर्थ्यो। हेली कमानको शिरमा फारस गाउँ आइपुग्दा भालेको पहिलो डाक सुनियो। चैन्दो सरदारको घर बन्द नै थियो। जाति नै भयो, नत्र उत्सुक भएर सरदार सरदारनीले खोजीनीति गर्ने थिए। के भन्नु, त्यसबाहेक ढिलो अवश्य हुने थियो। बरु पछि एक दिन आएर भेटघाट गरौँला, यही सोच्दै जसे उकालो हिँडेको हिँडै भयो। फारसको बाटो पार गरेर मूल सडकमा आइपुग्दा पारी हिमालयमा घामको टक देखा परेको देखियो। घामको टक परेको देखियो। सडकको देवलमा भारी बिसाएर दुवैजनाले ढुक्क भएर धेरै बेर थकाइ मारे। उनीहरू जसेको बासामा आइपुग्दा ठ्याक्क 7 बज्यो। आफ्ना छिमेकीहरू र दोकाने बाजेलाई जसेले घरजम गर्ने सुईको भर्खरै दिएको थियो। भारी तारी लिएर दुईजना त्यहाँ पुग्दा नोकरानमा चहलपहल मचियो।
छिमेकीहरूले घरभित्र पसेर मालिनीलाई धित मरुन्जेल हेरे। रूप रङ स्वास्थ्य राम्रो भएकी युवतीलाई देखेर सबै मुग्ध भए। तर उनका कुरा सुनेर मालिनी असमञ्जसमा परी। कहाँ जाउँ, के गरौँ भई। जसेको सहायता लिएर ऊ अवश्य कमानबाट भागेकी थिए, तर जसेकी दुलही हुन उसले स्थिर गरेकी थिइन्। होइन, म जसेकी दुलही हुन आएको होइन, कमान छाडेको मात्र भनौँ त सोधनी होला। त्यति राम्ररी कोठीमा काम गर्दै गरेकी कोही आफन्त नभएकीले अत्तो न पत्तोमा कमान किन छाड्थ्यो भन्ने। साँचो कुरा कहिदिउँ भने लौ साहेबसित बात लागेकी रहेछ र पो भागीछ भन्ने होला। यहाँ तक आइपुगेँ, अब यहाँबाट कहाँ जाउँ? मालिनीको मनमा तर्क वितर्क एकछिन चल्यो। जसेलाई सम्झँदा माया पनि लाग्यो। फेरि उसको गुण सम्झी अनि उसले मन बढ्ता डुलाइन र अन्तिम फैसला गरी। हुन त उसको यति छिटो र एक्कासी कसैसँग घरबार गर्ने इच्छा थिएन, तर परिस्थितिले गर्दा ऊ त्यसो गर्न राजी हुनै पर्यो। त्यस कुहिरेको पुतली भएर अपमानित हुनुभन्दा वा धर्म गुमाउनुभन्दा यही ठिक छ भन्ने उसले ठानी। कसैको निन्दित वा हेलाहोचो हुने सवालै उठ्दैन भन्ने कुराले उसको विचारलाई अझ पुष्टि दियो। उसलाई हेर्न आउनेहरू बाहिर गएपछि उसले जसेलाई भने, तिमीले जित्यौ, मैले हार मान्नै पर्यो। त्यो बेलुका दोकाने बाजेले दुवैलाई टिको लगाइदिएर विश्वासै आयो होस्, सुख सञ्चले र मेलमिलापसँग जुनी काटा भन्ने आशिक दिए। जसेले पितातुल्य बुढालाई खुट्टामा ढोकिदियो। मालिनीले पनि भुइँ सोरेर ढोकी। छिमेकी मार्का, मर्कनी, बेहरानी र माली र उसकी स्त्रीले पनि दुवैको निधारमा अक्षता टाँसिदिए। सबैले मिलेर सानोतिनो भोज पनि लाए। दोकाने बाजे घर फर्केपछि मार्का र बेहराले घरबाट एक एक बोतल रम लिएर आए अनि आधा रातसम्म पार्टी चल्यो। उता मालिनीलाई घर गैर हाजिर देख्दा साहेबले खोजी गर्यो। कसैले केही भन्न सकेन। साहेबले उसको झुप्रोमा हेर्न चौकीदार पठायो। चौकीदारले आएर रिपोर्ट दियो, हजुर मालिनी घरमा छैन। घरभित्र पसेर हेरे, उसका भाँडाकुँडा लुगाफाटा केही पनि छैनन्। ऊ राति नै भागे जस्तो छ। वरिपरिका सबै चौकीदारहरूलाई कोठीमा बोलाहट भयो। कसैले मालिनी भागेको विषयमा केही सङ्केत दिन सकेनन्। साहेबले चौकीदारहरूलाई र कोठीका नोकर चाकरलाई अङ्ग्रेजीमा असाध्यै गाली गर्यो। साहेब यति भाँडिम रिसाएको कसैले कहिले देखिएको थिएन। तर ऊ रिसले उफ्रेर के गर्न सक्थ्यो? चरी फुत्केर आकाशमा अथवा आसमानमा अल्पिहाले। मालिनी कमानबाट एक्कासी हराएको कुरा सबैका कानमा पुग्यो। चियावाला सरदार मनमा नै खुब खुसी भयो। मालिनीको धुराका छिमेकीहरू र कोठीका नोकर चाकरहरूलाई मालिनीले कसैलाई अलिकता पनि सुइँको नदिई कमानबाट सुइँकुचा ठगेकोमा विस्मात लाग्यो। सबैलाई उसको माया लाग्यो, तर मनमा नै एकदम ठिक पारी भनेर स्याबासी दिए। रातिका चौकीदारहरूको चाहिँ एक एक दिनको रोज काटिदिनु भन्ने साहेबले हुकुम गर्यो। अनि त्यो दिन बगैँचामा बसेर साहेबले पेगका पेग हुस्की खाइरह्यो। ऊ कमान निरीक्षण गर्न पनि निस्केन। अफिसका कागजपत्र त्यतिकै अलपत्र पडिरहे। बडा हाजिरी खाएर माथिल्लो तलाको शयनगृहमा पसेको राति बेहराले रात्रिभोजन तयार भयो भन्ने सूचना दिन दैलो ढकढकाउँदा पनि उठेन। भित्रबाट घ्यार घ्यार आवाज आएको मात्र सुनियो र उपन्यास सिद्धियो। र निष्कर्षमा भन्नुपर्दा यो उपन्यास जुनेली रेखा भानु पुरस्कार प्राप्त गरेको उपन्यास हो। इन्द्र सुन्दासको अति नै रोचक, अति नै मर्मस्पर्शी र ऐतिहासिक तथ्य बोकेको यो उपन्यासले हामीलाई के सन्देश दिन्छ त, हामीलाई के यो उपन्यास पढेर हामीले के शिक्षा पाउँछौँ त भन्दाखेरि भारत स्वतन्त्रता पूर्व हाम्रो दार्जिलिङको चिया कमानहरूको सामाजिक आर्थिक अवस्था कस्तो थियो त भन्ने कुराहरू यो उपन्यासले उदाङ्गो पारिदिन्छ। ब्रिटिस सरकार इस्ट इन्डिया कम्पनीद्वारा सञ्चालित चिया बगानहरूमा गोरा म्यानेजरहरूले गरेको शोषण, उत्पीडन आदि कुरालाई उपन्यासकारले एकदमै रोचक ढङ्गमा प्रस्तुत गर्न खोजेका छन् अथवा प्रस्तुत गर्न उपन्यासकार यहाँ सफल भएका छन्। र निर्धा श्रमिकहरूलाई एकदमै कम्ती हाजिरामा काममा बिहानदेखि बेलुकीसम्म खटाएर पसिना चुसेको यो उपन्यासले त्यस्ताको सामाजिक र आर्थिक अवस्थाको जुन चलखेल थियो, एउटा सामाजिक चेतना राम्रोसँगले नफुटेका कमानका निर्धा श्रमिक वर्गमा के कस्तो अन्याय अत्याचार गर्थे त्यति बेलाको जमानामा भन्ने कुरा यो उपन्यासले उदाङ्गो पारेको छ, पाठक समक्ष राखेको छ। र बगानमा साहेबहरूको अन्याय अत्याचार सहेर बस्नु परेको, कुनै उपाय नभएको एकदमै निर्धाती श्रमिकहरू, श्रमिक वर्गको जीवनशैलीलाई अथवा दार्जिलिङको कमाने सम्पूर्ण दार्जिलिङको कमानहरूको अवस्थालाई, त्यति बेलाको अवस्थालाई यो उपन्यासले दर्शाउन खोजेको हामी पाउँछौँ। यस उपन्यासको शीर्षक विषयमा भन्नुपर्दा यो शीर्षक जुनेली रेखाले दुईवटा अर्थ बोकेको हामी पाउँछौँ। एउटा प्रतीकात्मक अर्थ छ, त्यो के भन्दाखेरि एक दिन मालिनी अन्धकारात्मक पिँढीमा बसिरहेको हुन्छ। उपन्यासको जुन चाहिँ कथावस्तु छ, उपन्यास पढ्दाखेरि हामी पाउँछौँ मालिनी साहेबको ऊमाथि कुदृष्टि परेकोदेखि मनमा नै पिरोलिएकी हुन्छ र मनमा पीडा बोकेर, चिन्ता बोकेर कसरी यो अत्याचार, यो शोषणबाट चाहिँ उम्किनु भन्ने उनले सोचाइमा परिरहेको बेलामा अन्धकारात्मक घरको पिँढीमा बसिरहेको हुन्छ र आकाशमा कालो बादलले जुनलाई ढाकेको हुन्छ। तर केही क्षणपछि त्यो कालो बादल हटेर जुनको उज्यालो उनले देखा पर्छ अथवा जुनको समानान्तर रेखा देखा पर्न जान्छ। त्यहाँबाट मालिनीले एउटा प्रेरणा पाउँछ। त्यो के भने आफ्नो पनि अहिले जुन दुर्दिन चलिरहेछ अथवा कालो ग्रहले आफूलाई जुन चाहिँ घेरिरहेको छ, एक दिन अवश्य त्यो हटेर शुभ दिन अथवा राम्रो दिन आउनेछ पक्कै पनि भन्ने कुरो उसले सङ्केत पाउँछ त्यहाँबाट, अथवा प्रेरणा पनि उनले पाउँछ। यसरी एउटा प्रतीकात्मक रूपमा एउटा उसको चेतनालाई यहाँनिर दर्शाउन खोजेको छ। अर्को लाक्षणिक अर्थमा के भन्नु सकिन्छ भने ती शोषण गर्ने, अन्याय अत्याचार गर्ने अङ्ग्रेज शासकहरू, कमानका गोरा साहेबहरूको विरुद्धमा ती निर्दय श्रमिकहरूले बिस्तारै अप्रत्यक्ष रूपमा भए पनि विरोध गर्ने, जुन चाहिँ उसको उनीहरूमाथि भएको अन्याय अत्याचारको विरोध गर्ने जुन चाहिँ एउटा साहस पाएको कुरालाई पनि यसमा लिन सकिन्छ। अथवा त्यो चेतना, अब हामीले अन्याय अत्याचार सहन गर्नु पर्दैन, गर्नु हुँदैन यी गोराहरूको भन्ने जुन उनीहरूकोमा एउटा हिम्मत, एउटा साहस पलाउँदै जान्छ। यी कुरालाई पनि एउटा जुन चाहिँ त्यो उनीहरूको चेतना, सामाजिक चेतना पलाउँदै जान्छ, यी कुरालाई पनि जुनेली रेखा शीर्षकले सार्थक तुल्याएको हामी पाउँछौँ। यसैले यसको अर्थ एउटा प्रतीकात्मक एउटा लाक्षणिक रूपमा हामी लिन सक्छौँ। यसरी